जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा।
जीवका विषयमा वेदान्तले भन्यो उत्क्रान्ति हुन्छ, निक्लन्छ, गते जान्छ, आगते आउँछ, आउने जाने गरिरहन्छ। आउने जाने गर्ने वस्तु सर्वव्यापक हुन सक्दैन। याद गर्नुहोला, बुझ्नुभयो कुरा कस्तो गहिरो भने तीनटा सिद्धान्तमा एउटा सिद्धान्त हजुरलाई बताएँ। त्यही तपाईहरू सबैले भन्नुहुन्छ यो शरीर जीवात्मा सर्वव्यापक होइन। किन? ऊ जान्छ आउँछ, जन्मिन्छ मर्छ, जन्मिने मर्ने अलिक सानो हुन्छ। फेरि अर्कावाला उठेर भने वेदान्तमा होइन होइन त्यसो होइन, कुरो के हो भने यो जीवात्मा जत्रो शरीर जत्रो छ उत्रै हुन्छ। ल याद गर्नु है हजुरले, खुब याद गरेर सोध्नु सुन्नु नि। अर्काले भने होइन होइन यो जीवात्मा शरीर जत्रो छ उत्रै हुन्छ। कत्रो हुन्छ अरे? तपाईँ हामी बोली बोली छलफल गरी गरिकन सुनौ यो कुरा। यो शरीर यो जीवात्मा शरीर जत्रै छ भन्ने आयो। कत्रो छ अरे? शरीर जत्रै छ। सर्वथानुपत्तेश्च नैकस्मिन् न सम्भवात्। यस कारणले यो शरीर जत्रै छ यो जीवात्मा भन्ने आयो। अब फेरि कुरा उठो, होइन तपाईँ त उत्क्रान्ति हुन्छ, माथि जान्छ तल आउँछ भन्नुहुन्छ, तपाईँले आश्रममा हात्ती उडेको देखेको छ? हाम्रा यी आमा बाबा मर्यादा उठ्दै गएको देखाएको छ काहीँ? यदि शरीरभरिको त उडेर गएको देखेको छैन। यदि शरीरभरिको जीवात्मा हुने हो भने त त्यो शरीर जत्रै निक्लेर जानु पर्यो। आश्रममा कसैका हजुरबाबुले शरीर जत्रै आत्मा उडेर जाँदै थियो मैले देखेँ भन्ने कोही हुनुहुन्छ? हाम्रा बाउ मर्दाखेरि बाउ जत्रो शरीर जाँदै थियो आकाशमा भन्ने देखियो काहीँ? अनि यो हुँदैन भन्ने कुरा कसरी सिद्ध हुन्छ? यस कारणले शरीर परिणामवाला पनि आत्मा हुँदैन। अर्थात् अब अर्को कुरो, म मरे मानौँ, मेरो शरीरभरिको आत्मा छ, यदि मेरो शरीर जत्रै आत्मा हुने हो भने त म मरेर भुसुनो भयो भने के होला? म जत्रै शरीरवाला आत्मा त भुसुनाको शरीरमा कहाँ अट्छ? मच्छरको शरीरमा कहाँ अट्छ? सम्भव भएन। ए त्यसो भए होइन होइन भुसुनामा जाँदा सानो हुन्छ, मान्छेमा आउँदा ठुलो हुन्छ भन्ने हो भने पनि गीतामा भनेको छ आत्मा चाहिँ एकै नाशमा बस्छ, एकै अवस्थामा बस्छ। अन्त्यावस्थित चोभय नित्यत्वाद विशेष, एउटै अवस्थामा बस्छ यो आत्मा। त्यस कारणले यो न ठुलो हुन्छ न सानो हुन्छ। यो सिद्धान्त पनि फेल। अब अर्को सिद्धान्त आयो, यो शरीर कस्तो हुन्छ? ल अणुश्च अणु हुन्छ। कस्तो हुन्छ अरे? अणु। यही अणु भएको हुनाले यो जान आउन जान आउन सक्ने भयो, अरे जीवात्मा अणु हुन्छ अरे। तपाईँ हामी अणु छौँ अरे। तेस्रो सिद्धान्त कत्रा छौँ अरे? अणु। अब फेरि आमाहरूलाई बाहरलाई शङ्का लाग्यो, यो अणु माने कत्रो हुन्छ त, हामी कत्रा छौँ त भन्ने जान्न मन लाग्यो। तपाईँहरूलाई जान्न मन लाग्यो अणु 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 भनेको सानो। अब वेदले भन्छ अणु प्रमाणात्, यो जीवात्मा अणु परिणामवाला हुन्छ अणु। फेरि अर्को वेदले भन्यो एसोणुरात्मा, यो शरीर आत्मा अणुवाला हुन्छ। फेरि भागवतले भन्यो सूक्ष्मणामप्यहं जीव, यो आत्मा अत्यन्त सूक्ष्म हुन्छ। सबैले आत्मालाई अणु भने। मेरो कुरा बुझ्दै हुनुहुन्छ नि? अब कत्रो छ त? फेरि वेदले उत्तर दियो, केले? उपनिषदले, श्वेताश्वतर उपनिषदले भन्छ बालाग्र शतभागस्य शतधा कल्पितस्य च भागो जीव सविज्ञेय सच्चानन्ताय कल्पते। यो बाल कपाल, तपाईँको कपाल छ नि, देखाउनु त मलाई, कपाल निकाल्नु अगाडि केस आफ्नो आफ्नो केस तान्नु, यहाँ जान्नुपर्छ हो। अब यो केसको तपाईँको एउटा केस पक्रिनु, एउटा केस अनि यसो गर्नु, अन्तिम टुप्पो, अन्तिम टुप्पो तपाईँले देख्ने, आँखाले देख्ने अन्तिम टुप्पो हेर्नु चाहिँ बालाग्र शतभागस्य शतधा कल्पितस्य च, त्यसलाई हजारौं कुड्का पार्नु, हजारौं कुड्का, एउटा कुड्कालाई फेरि हजारौं कुड्का पार्नु। तपाईँको यो केशको मोटाइलाई, टुप्पाको मोटाइलाई एउटा टुक्रालाई हजार टुक्रा पार्नु, त्यो हजार टुक्रालाई हजार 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 पार्नु, कत्रो हुन्छ, कत्रो हुन्छ हो, त्यत्रो तपाईँ हुनुहुन्छ, त्यत्रो। बालाग्र शतभागस्य शतधा कल्पितस्य च भागो जीव स विज्ञेय। हामी यत्रा छौँ अरे, त्यही त्यति सानो भएकाले त उत्क्रान्ति भयो, जान सक्यो, आउन सक्यो, जन्मिन सक्यो, मर्न सक्यो। त ठुलो भएको कहाँ जान सकिन्छ, लडाइँ लडाइँ हुन्थ्यो, हो कि होइन? हातले लडाइँ जस्तो। अहिले हामी त्यति सूक्ष्म छौँ अरे। हेर्नुहोस्, अब जान्छ कसरी त्यति सूक्ष्म जीवात्मा, भोग्छ कसरी भन्दाखेरि यो शरीरलाई भनिन्छ स्थूल शरीर। स्थूल भनेको ठुलो शरीर, स्थूल भनेको के भनेको? ठुलो शरीर। यो ठुलो शरीर, यसले आइया पनि भोग्छ, आत्था पनि भोग्छ, मरे पनि भन्छ, भोक पनि लाग्छ, प्यास पनि लाग्छ, तिर्खा पनि लाग्छ। यो सबै अनुभव गर्ने शरीर त मरेका दिन छोडिहाल्छौँ, अनि केले भोग्ने होला? त्यति सानो शरीर रहेछ, आत्मा रहेछ त्यति सानो जीवात्मा। यो पनि त तपाईँलाई प्रश्न उठ्ने भयो नि त, के उठेको छैन? खै बोल्नुहुन्न त भन्दिनँ म त्यसो भए। यति गहिरो कुरो, यति गहिरो कुरो भन्दैछु तपाईँहरूलाई, जुन कुरो तपाईँले सुनेकै छैन आजसम्म। सुनेको थियो? आफ्नो परिचय तपाईँलाई थाहा छैन आजसम्म। म पौडेलले, म बरालले, म बास्तोलले, म ओस्तिनी, म कुप्रेतिनी भन्दै आउनुहुन्थ्यो। तर तपाईँको खास परिचय मैले बताइँदैछु, त्यस कारणले ध्यान दिएर सुन्नुहोस्। के भन्दै थिएँ म? के भने? हे अब यो शरीर भोग्नेवाला शरीर त छोडिहाल्छौँ, अब यो मरेपछि भोग्ने कसरी त्यति सानोले भन्दाखेरि वेदले भन्छ यो शरीर छोड्दा र सूक्ष्म शरीर लिन्छौँ, सूक्ष्म शरीर जो हाम्रा आँखाले देखिँदैन। मन, बुद्धि, इन्द्रिय, जीव, शरीर एवैके चास्मा लोकात् प्रेन्ते चन्द्रमसमेव ते सर्वे गच्छन्ते। प्रश्नोपनिषद, कौशितकी उपनिषद। यो शरीर निक्लिन्छ र अर्को सूक्ष्म शरीर धारण गरेर ऊ चन्द्रलोक जान्छ। चन्द्रलोकको बाटो भएर नरक र स्वर्ग जान सुरु गर्छ र सूक्ष्म शरीर हुन्छ, त्यसले भोग्छ। अब कसरी मान्ने यो कुरा महाराज? हामी पत्याउँदैनौँ यो कुरा। मरेपछि डुमै राजा भन्नु होला फेरि। होइन, भोगिन्छ। प्रत्येक हामीलाई यो कुरो थाहा छ, ज्ञान छ। मरेपछि भोग्ने कुरा तपाईँ हामी सबैलाई ज्ञान छ। किनभने ए बालाई नबोल्नु भयो नि, एकछिन नबोल्नु, बोल्नु हुँदैन। अब एउटा कुरो भन्छु है, यो कुरो सकिन आँट्यो। एउटा विषयमा तपाईँलाई मैले बुझाएँ भने भोलि अर्को विषयमा बुझाउँला। अब महाराजजी यो मरेपछि कसरी भोग्छ भन्दा तपाईँ हिजो सुत्नु भएको थियो। के गर्नु भएको थियो? सुत्नु भएको थियो। निदाउनु भएछ अनि तपाईँ जानुभयो पर माछाबारीमा जानुभयो, एउटा रुखमा मालदा आँप पाकेको रहेछ, अनि टिप्न चढ्नुभयो रुखमा, एउटा हाँगामा टेक्नुभयो, अर्को हाँगामा पक्रिनुभयो, अनि झप्प फलेको मालदाको आँप टिप्दै आह आह क्या मिठो आहा भन्दै स्वादले खाँदै हुनुहुन्थ्यो, खाँदै हुनुहुन्थ्यो। के गर्दै हुनुहुन्थ्यो? कहाँ? आँपका रुखमा बसेर। आँपको रुख भाँच्यो, तपाईँ लड्नुभयो, तर ढुङ्गो रहेछ बजारीमा टाउको फुट्यो। आइया आइया मरे, मेरो त कुनै बग्यो नि, मरे, सके गयो नि, मरे नि, यत्रो फुलको खुनको खोलो बगेको छ।
चोट छ, उठ्न सक्नुहुन्न, रुनु भएको छ, चिच्याउनमा झ्याट्टै बिउजनु बोला। बिउजँदा त ओछ्यानमा सुतेको छ, न आँपको रुख छ, न मुखमा आँपको रस लागिरहेछ, न टाउको फुटेको छ, न खुन आएको छ, न ढुङ्गा पछारिएको हो। लामो सास भएर ओछ्यानमा तो छोए। अब तपाईँ सुत्नेवाला को हो? त्यहाँ सुतिरहनेवाला को हो? त्यो पनि जिउँदैछ नि त ओछ्यानमा, कहाँ मर्न गएको हो त? घर घर गएर सुतेको को हो? अनि आँप पकाएर घुमेर आँप खाँदा पछारिएको को हो भन्नु दुईटा रहन्छौँ हामी। हामी दुईटा सँगै रहेनछौँ। यो ओछ्यानमा सुत्ने स्थूल शरीर हो, अनि फुत्त निक्लेर जाने सूक्ष्म शरीर हो। माने आँखा जो हुन्छ स्थूल आँखा, यो यहाँ रहन्छ सुत्ता, सूक्ष्म आँखा हुन्छ ऊ बाहिर निक्लेर जान्छ। स्थूल मन यहाँ हुन्छ, सूक्ष्म मन निक्लेर जान्छ। स्थूल शरीर यहाँ हुन्छ, सूक्ष्म शरीर निक्लेर जान्छ। अनि उसले जसरी अहिले आँपका बोटमा गएर पछाडिकन दुःख पाएर रोइयो, यो शरीर मरेका दिन त सूक्ष्म शरीर गएर त्यसै नै नरकको यातना, दुःखको यातना अनुभव गर्छ, छटपटाउँछ, मरे मरे भन्छ। अनि यसरी सूक्ष्म शरीर निक्लेर जान्छ र दुःख सुखको भोग भोग्दछ। कुरा बुझ्नुभयो? त्यस कारणले एउटा सूक्ष्म स्थूल शरीर, एउटा सूक्ष्म शरीर। अब अर्को हुन्छ त्यहाँभन्दा माथि कारण शरीर, कारण शरीर हुन्छ। अनि त्यो कारण शरीर पनि समाप्त भएपछि अनि वासनात्मक जीवात्मा हुन्छ। केवल तपाईँले गरेको वासना, हृदयको वासना सहित जीव, कुनै वस्तु इन्द्रिय मन बुद्धि रहितको वासनात्मक जीवात्मा महाप्रलयमा भगवान श्याम सुन्दर कारणोदकशायी विष्णुका पेटमा गएर बस्छ अनन्तकालसम्म, अनन्तकालसम्म तपाईँ हामी सबै गएर बस्छ। त्यसलाई भनिन्छ कारणोदकशायी विष्णु, जसबाट यो अनन्त कोटि ब्रह्माण्ड प्रकट हुन्छ। करोडौँ वर्ष हामी त्यहाँ बस्छौँ वासनात्मक शरीर लिएर।
सय वर्ष पानी पर्दैन भनेको छ।
अनि त्यस पछाडि यो सृष्टि सब समाप्त हुन्छ, केवल भगवान रहनुहुन्छ, केवल भगवान, केवल भगवान रहनुहुन्छ। अनि करोडौँ कल्प बितेपछि फेरि भगवानकी शक्तिले भगवानलाई भन्नुहुन्छ, तपाईँका पेटमा त अनन्त जीवहरू छन् नि, यिनलाई यसो हावा खान छोडिदिने होइन भन्नुहुन्छ। अनि त्यहाँबाट बर्र निक्लिन्छन् जीवात्मा। अब निक्लेपछि त्यो वासना छ नि, वासनात्मक केवल चेतन तत्व, त्यो उसको प्रारब्ध कर्म अनुसार सर्र गरेर कुकुर, बिराला, बुवासा, गधा, मान्छे, हात्ती, गेडा, बाघ, भालुका शरीरमा प्रवेश गरेर फेरि संसार भोग्छ। तर जसले ठाकुरजीको भजन गरो, भगवान श्याम सुन्दरको भक्ति गरो, भगवानको निष्काम प्रेम गरो, निस्वार्थ कामना रहितको प्रेम गरो, उसको जन्म मृत्यु हुँदैन। यान्ति देवव्रता देवान पितृयान्ति पितृव्रता भूतानि यान्ति भूतेज्या यान्ति मद्याजिनोऽपि माम्। आ ब्रह्म भुवनान् लोकान् पुनरावर्तिनो अर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। यद् गत्वा न निवर्तन्ते, यद् गत्वा न निवर्तन्ते। सारा लोकमा गएर जीवात्माको पुनः आवृत्ति हुन्छ। ब्रह्मलोक, देवलोक, सारा स्वर्ग आदिबाट तल पतन हुन्छ। यद् गत्वा न निवर्तन्ते तद्धाम परमं मम। यान्ति देवव्रता देवान, देवताको पूजा गर्ने स्वर्ग जान्छ। कहाँ जान्छ? हे इन्द्र, वरुण, वायु, अग्नि, देवी देवताको प्रपञ्चमा लाग्ने स्वर्गलोक जान्छ। यान्ति देवव्रता देवा पितृयान्ति पितृव्रता। केवल मरेका बाबुआमाको पूजा गर्ने, फेरि बाघ गोरु भएका छन् कि गधा भएका छन् कि कुकुर भएका छन् कि त्यसैको योनिमा गएर जन्मिन्छ। बाउ त मोक्ष भयो भन्ने ठेगान छ र हामीलाई?
तपाईँका बाउ सबै गोलोक वैकुण्ठ गयो भन्न सक्नुहुन्छ? कोहीका बाउ बाख्रा भए होलान्, बाख्रा खाँदा खाँदै मरे। कसैका बाउ कुखुरा भए कुखुरा खाँदा खाँदै मरे। अनि मेरा बाउ म पनि त्यतै जाउँ भनेपछि त्यतै जाने भयो कुखुराको चल्लो हुनका लागि। बाउ गधा भए गधैनीबाट जन्मिने भयो, सुँगुर भए सुँगुर्नी भएर जन्मिने भयो। केवल पितृको पूजा गर्छ भने त्यो पनि त्यही योनिमा जान्छ, पितृ जहाँ गएका छन् त्यही जान्छ। अब अगाडि यान्ती भूतको पूजा गर्ने भूत लोकमा जान्छ। भगवान भन्नुहुन्छ यान्ती मध्याजिनोपिमा, मेरो भक्ति गर्ने, मेरो आराधना गर्ने, मेरो सेवा गर्ने मात्रै ममा आउँछन्। कुरा बुझ्नुभयो नि? यान्ती मध्याजिनोपिमा, मेरो भक्ति गर्ने ममा आउँछ, अरूको भक्ति गर्ने अरूमै जान्छ। अब तिमीलाई जहाँ जान मन छ आफ्नो खुसी गर, मैले त यसो त भन्दिनँ कसैलाई यता खबरदार नजाऊ त भन्नुहुन्न भगवान।
हामी त कृष्णको भक्ति गरेकै छ।
तिमी नरकमा जाने हो कि स्वर्गमा जाने हो कि स्वर्ग नजाऊ पनि भन्नुहुन्न भगवान, नरक नजाऊ पनि भन्नुहुन्न भगवान, मेरै धाममा आऊ पनि भन्नुहुन्न। कुरा यो हो बाबु, जे गर्छौ गर भन्नुहुन्छ। अब यसबाट सार बुझेर जसले भगवानको भक्ति गर्छ उसले मोक्ष अथवा पुनः आवृत्ति रहित परमधामलाई प्राप्त गर्छ। अब कुरा बुझ्नुभयो नि? त्यही कारणले सूक्ष्म शरीरले भोग्छ। निम्बार्क भगवानले यो शङ्का, यो मान्छेका शङ्कालाई समाधान गर्दै एउटा वेदान्तको सारलाई खिचेर 10वटा श्लोक बनाइदिनु। कतिवटा? 10वटा। त्यहाँ जीवको स्वरूपको विवेचना गर्नुभयो। पहिला जीव हो, जीव के हो भन्दा ज्ञान स्वरूपम ज्ञान स्वरूपम च हरेरधीनं शरीर संयोग वियोग योग्यं अणुं हि जीवं प्रतिदेह भिन्नं ज्ञातृत्वं बन्तं यदनन्तमाहु अनादिमाया परियुक्त रूपं तेनं विदुर्वै भगवत प्रसादा तेनं विदुर्वै भगवत प्रसादा। निम्बार्क भगवान आद्य जगद्गुरु भगवत्पाद निम्बार्काचार्य भाष्यकार भन्नुहुन्छ यो जीवात्मा ज्ञान स्वरूप पर्छ। तपाईहरू सबै ज्ञानी हो, याद गर्नुहोला। तपाईहरू के हो? ज्ञानी। फेरि अज्ञान कसरी आयो ज्ञानीमा? कहिले कहिले ढुङ्गो लिएर मान्छेलाई काट्न हिँड्नुहुन्छ, खुकुरी लिएर ढुङ्गो लिएर ठोक्न हिँड्नुहुन्छ। अरे ज्ञानमा अज्ञान कतिखेर आयो? कस्तो गहिरो कुरो छ। ज्ञान स्वरूपं च हरेरधीनं शरीर संयोग वियोग योग्यम। त जीवमा अज्ञान कसरी आयो? विचित्र कुरो छ। अब ज्ञान भनेको के हो त यहाँ जान्न पर्यो। ज्ञान केलाई भनेको भन्दाखेरि यो जीवात्मालाई ज्ञान भनिन्छ। ज्ञानम चैतन्य स्वरूपम यस्य तमः ज्ञान स्वरूपम। ज्ञानको परिभाषा हो चेतनता, चेतन। तपाईँले यहाँ चिमोटो भने आइया मरे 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 भन्नुहुन्छ नि, के भनेको त्यो? त्यो ज्ञान हो कि होइन? हो कि होइन? ज्ञान नभई आइया भन्नुहुन्छ, चुप लाएर बस्नुहुन्थ्यो नि। थाहा पाउनुभयो, होस पाउनुभयो, आइया थाहा पायो। त्यो थाहा पाउनेवालाको नाम चेतन हो, चेतन तत्त्वको नाम ज्ञान हो। त्यसो भए तपाईँ ज्ञानी बन्नुभयो भएन? भयो होइन? ल फेरि बोल्नुहुन्न, बुझी बुझी पनि बुझ प्रचार। ज्ञानम चैतन्य स्वरूपम यस्य तमः ज्ञान स्वरूपम। यो जो चेतनता थाहा पाउनेवाला हो यो ज्ञान स्वरूप हो। चेतन तत्व यो जीव छ नि, आइया आथा भन्ने थाहा पाउँछ नि, त्यो चेतना हो। भगवानमा पनि चेतना छ, हामीमा पनि चेतना छ। नित्यो नित्यानाम चेतनश्चेतनानाम एको बहुनाम विदधाति कामान। यो चेतन ऊ पनि चेतन छ, यो चेतन तत्त्वलाई ज्ञान स्वरूप भनिन्छ। फेरि समस्या आयो, ए भगवान पनि ज्ञानी, हामी पनि ज्ञानी, अन्तर के त? म भगवान रहेछु है, ल त्यसो अब भगवान बन्ने भए सब मान्छे। फेरि त्यहाँ समस्या खडा भयो, भगवान पनि ज्ञान, म पनि ज्ञानी, भगवान पनि ज्ञानी, म पनि ज्ञानी, भगवान पनि चेतन, म पनि चेतन, भगवान पनि अनन्त, म पनि अनन्त, भगवान पनि नित्य, म पनि नित्य। त्यसो अन्तर के त?
अन्तर के त फेरि? त्यसो अहम ब्रह्मास्मि, मै भगवान हो। फेरि निम्बार्क भयो, नाइ नाइ त्यसो भन्न पाइँदैन। चहरेर धीन जीवात्मा ज्ञानवान भएर पनि, ज्ञान स्वरूप भएर पनि स्वतन्त्र छैन, स्वतन्त्र छैन। ए बुढाबुढी भएका आमा बालाई जगद्गुरु महाराजाका काखैमा मर्न पा हुन्थ्यो भन्ने छ कतिलाई। महाराजजी आएकै बेला मर्न पा हुन्थ्यो भन्ने छ। ल मर्न देखाउँदा कतिको हुत्तिर छ, कोही मर्दैन। इच्छा त छ नि, तर इच्छाले पुरा हुँदैन। किन हामी स्वतन्त्र छैनौँ, अधीनस्थ छौँ अर्कैका, हो कि होइन? कतिलाई महाराज रोग नलागोस्, रोग नलागिकन मर्न पाइयो भन्छन्, बिचरा उहाँ गोडा कुहिएर हात कुहिएर मर्छ। किन ऊ स्वतन्त्र छैन? ऊ कर्मी हो, कर्म गर्छ, कर्म गरेर भोग्छ, कारण ऊ स्वतन्त्र छैन। एको बसे सर्वभूतान्तरात्मा एकम रूपम बहुधाय करोति तमात्मस्थम एनु पश्यन्ति धीरा तेषां शान्ति शाश्वती नेतरेषां। एको बसी सर्वभूतान्तरात्मा, ऊ एक ईश्वरको सारा दास हो, नोकर हो, अधीनमा छ, यस कारणले ऊ केही गर्न सक्दैन। बसी सर्वस्य लोकस्य स्थावरस्य चरस्य च। चर भनेको जीवात्मा, स्थावर भनेको यो पञ्चमहाभूतको पृथ्वी, यो पनि भगवानको अधीनमा छ। एको बसी सर्वग कृष्ण इड्य, यो सारा जीवात्मा भगवान श्रीकृष्ण शासन गर्नुहुन्छ, शास्ता जनानाम शासन गर्नुहुन्छ, जीव स्वतन्त्र छैन। त्यस कारणले ऊ ज्ञान स्वरूप भएर पनि स्वतन्त्र छैन, भगवान ज्ञान स्वरूप भएर सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ। त्यस कारणले जीवात्मा र भगवानमा ज्ञान भए पनि ऊ स्वतन्त्र ज्ञानवाला, यो परतन्त्र ज्ञानवाला। यसले हामी स्वतन्त्र छैनौँ, भगवान होइन। त्यसको पनि छेउफानो भयो होइन। अब अर्को के जीवको लक्षण? शरीर संयोग वियोग योग्यम। यो शरीर जीवात्मा शरीरसँग टाँसिरहन्छ, छोडिरहन्छ, हो कि होइन? यो जीवात्मा अहिले कोसँग टाँसियो? मान्छेको शरीरसँग टाँसियो। अब अलिकतिमा पाप गरे कुकुरको योनिमा गएर टाँसिन्छ, हो कि होइन? कुकुरको शरीरमा गएर बस्छ, गधाको शरीरमा गएर बस्छ। शरीरसँग जोडिने र छुट्ने, जोडिने छुट्ने यो जीवात्मा गरिरहन्छ। तर भगवान चाहिँ शरीर धारण गरेर पनि उहाँ त्यो शरीरसँग आसक्त हुनुहुन्न। एक कुरो, फेरि भगवानको शरीर हाम्रो जस्तो हुँदैन। परमं पुरुषं दिव्यम जन्म कर्म च मे दिव्यम। ल हेर्नुहोस्, दिव्यम माला दिव्य गन्धानुलेपनम दिव्य माल्याम्बरधरम दिव्य गन्धानुलेपनम। भगवानका शरीर दिव्य, माला दिव्य, श्रृङ्गार दिव्य, कपडा दिव्य, स्वरूप दिव्य, अमर अमृतमय शरीर हुन्छ। हाम्रो मृतमय शरीर हुन्छ। हाम्रो शरीर मर्छ, भगवानको कहिले शरीर मर्दैन। भगवान रामको कृष्णको शरीर मरेको देख्नुभयो काहीँ? सुनेको छ?
जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा जगत गुरुदेवा, जय गुरुदेवा।
हरेक दिन बिहान 6 बजे जगदगुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगदगुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।